आफ्नो ब्याङ्क खाता र उक्त खातामा कारोबार भएको रकमबारे गलत समाचार सम्प्रेषण भएपछि बोलिन् रवि लामिछाने पत्नी निकिता पौडेल। निकिता पौडेल भन्छिन्, मेरो श्रीमान हिरासतमा रहेको मौका छोपेर केही मिडियाले पुरुषार्थ देखाए, मिडियाको धर्म भुले। दर्शकवृन्द, सहकारी ठगी तथा सङ्गठित अपराधको कसुरमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पत्नी निकिता पौडेलले पछिल्लो समय सार्वजनिक भएको समाचारहरूका बारेमा आफ्नो गम्भीर ध्यानाकर्षण भएको बताएकी छन्। पछिल्लो समय रवि लामिछाने पत्नी निकिता पौडेलको खाताबाट करिब 21 करोड बराबरको रकमको कारोबार भएको भन्दै समाचारहरू सम्प्रेषण भएका थिए। यति धेरै पैसा निकिता पौडेलको खातामा कहाँबाट आयो भन्दै समाचार सम्प्रेषण भएपछि उनले सामाजिक सञ्जाल मार्फत नै उक्त समाचार झुटो भएको र उक्त समाचारमा कुनै सत्यता नरहेको बताएकी छन्। उनले भनेकी छन्, विभिन्न सञ्चार माध्यमले आफूले सहकारीको यति पैसा खाएको भन्दै अनुमानको भरमा समाचार लेखेका छन्। केही मिडियाले आफूमाथि पुरुषार्थ देखाएको पनि बताएकी छन्। खाता मेरो हो, यति उति पैसा छ भनेर आआफै अनुमान लगाउनु भन्दा सोधेको भए बताइदिन्थे नि। लामिछानेले लेखेकी छन्, श्रीमान हिरासतमा भएको बेला ममाथि केही मिडियाले देखाएको पुरुषार्थ अगाडि समाज मूकदर्शक बनेकोमा आश्चर्य छु। त्यस्तै उनले आफूलाई कुनै मिडियाले 15 करोड, कुनैले 25 र कसैले 50 करोड खाएको बताउने गरेको, तर आफूले 4 करोडमा किनेको घरको अझै पनि किस्ता बुझाउँदै गरेको बताएकी छन्। उनले भनेकी छन्, मैले मेरो सम्पूर्ण ब्याङ्किङ कारोबार प्रहरीलाई बुझाइसकेको छु, तर मिडियाले धर्म छोडेर संवेदनहीन बनेको देख्दा अचम्म लागेको छ। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, आज बिहानै बुवाले फोनमा हाँस्दै सोध्नुभयो, तिमीसँग त यत्रो पैसा रहेछ, कुनै मिडियाले 15 करोड, कुनैले 25 त कसैले 50 करोड, तिमीसँग चाहिँ कति छ, अलिकति मलाई पनि देऊ न। मैले पनि हाँस्दै भने, त्यत्रो पैसा भएरै त होला 4 करोडमा किनेको घरको किस्ता आजसम्म तिर्दैछु। बुबा छोरीको कुराकानीको सन्दर्भ थियो अनुसन्धानमा रहेका विषयमा भएको मिडिया ट्रायलको। कुनै मिडियाले यति करोड, कुनै मिडियाले उति करोड भनेर लेखेका छन्। मिडियाले धर्म नछोडेको भए ब्याङ्किङ कारोबारको अङ्क सबैमा ठ्याक्कै एउटै हुनुपर्ने होइन र? आफ्नो सम्पूर्ण ब्याङ्किङ विवरण प्रहरीलाई बुझाइसकेको छु। यस्तो संवेदनशील विषयमा किन यति संवेदनहीन भएका होलान् भनेर सोध्छु। समाचार लेख्नेमाथि दया लागेर आउँछ। खाता मेरो हो, यति उति छ भनेर आआफै अनुमान लगाउनु भन्दा सोधेको भए बताइदिन्थे नि। श्रीमान हिरासतमा भएको बेला ममाथि केही मिडियाले देखाएको पुरुषार्थ अगाडि समाज मूकदर्शक बनेकोमा झनै आश्चर्यमा छु। मेरो श्रीमानले सहकारीबाट ऋण लिएको प्रमाण छ भन्नेलाई प्रमाण मात्र देऊ भनेको हो, अहिले पनि हामीले त्यो प्रमाण कुरिरहेका छौँ भन्दै उनले सामाजिक सञ्जाल मार्फत नै घुमाउरो पाराले गगन थापालाई जवाफ दिएकी छन्। निकिता पौडेलको खातामा यति धेरै पैसा रहेको समाचार बाहिरिएसँगै निकिता पौडेलकी बचपनकी साथी तथा समाचार वाचिका सरिता श्रीले पनि उक्त समाचारमा सत्यता नरहेको र केही महिना अगाडि निकिताले आफूसँग 10 लाख सापटी मागेको यसरी भिडियो मार्फत जानकारी गराएकी छन्। यो सुन्नुहोस्।
नमस्कार। राजनीति भन्ने कुरा के भइराखेको छ भन्ने कुरा भित्रैका मानिसहरूलाई पनि थाहा हुँदैन भनेर भन्छन्, झन् मलाई त थाहा हुने कुरा पनि भएन। फेरि पनि को सही हो को गलत हो, न्यायालयले एकदम न्यायपूर्ण डिसिजन लिएला पनि त्यसमा पनि म बोल्ने कुरा पनि भएन। र कहिलेकाहीँ थाहा नभएको कुराहरू चाहिँ म यस्तो हो रे भनेर बोल्न रुचाउँदा पनि रुचाउँदिनँ। तर आज एका बिहानै धेरैवटा पत्रपत्रिकाहरू हेरेँ। पत्रपत्रिकाहरू हेर्दाखेरि निकिता पौडेलको खातामा करोडौँ करोड रुपियाँहरू जम्मा गरिएको, खातामा यति पैसा भनेर पनि पढेँ। र यसमा बोलिन भने मैले मानव धर्म पनि ननिभाएको जस्तो हुने र आफूले चिनेको कुरा र आफूलाई थाहा भएको कुरा चाहिँ मैले राख्न जरुरी पनि ठाने। सही गलत के हो भन्ने कुरा पछि छुटिएला पनि कसैले पनि रहर लागेर कसैसँग पैसा माग्छ जस्तो मलाई लाग्दैन। र यी यस्ता कुराहरू कुरा सेयर गर्ने कुरा पनि होइनन्, तर यसरी पब्लिकमा आइसकेको कुरा चाहिँ फेरि सेयर नगर्दाखेरि म राति राम्ररी सुत्न पनि सक्दिनँ जस्तो लाग्यो मलाई। केही महिना अगाडिको मात्रै कुरा हो। निकिताले मलाई अब फेरि पैसा माग्ने कुरा एकदमै गाह्रो कुरा पनि हो, अनलेस एन्ड अन्टिल आफूलाई एकदमै नपरेसम्म कसैले पैसा माग्दा पनि माग्दैन। सरिता हेर न, अलिकति पैसाको खाँचो पनि भयो, मिडिया त्यस्तै हो, तुरुन्तै पैसा निस्किँदैन, स्टाफहरूलाई स्यालेरी दिनलाई पनि अलिकति खाँचो भएको थियो, मेरो पैसा आइपुग्नु पर्ने हो भनेर उनले मसँग 10 लाख रुपियाँ जति मागेकी थिइन्। पैसा भएर होइन कि आफूलाई कम्फर्टेबल फिल हुने साथी भएको नाताले उनले मलाई मागिन्। अनि एक महिनाको समय दिन्छु, मेरो त्यतिखेरसम्म पैसा आउला भनेर त्यो 10 लाख रुपियाँ उनले मलाई फिर्ता गर्नलाई पनि भनेको भन्दा अझै एक हप्ता बढी समय लाग्यो सरिता भनेर उनले मलाई फिर्ता गरेकी थिइन्। र त्यही दौरानमा पनि साथीसँग यस्तो भइरहेछ, अब राजनीतिमा इन्कम भनेको त्यही हो, फाइनेन्सियल सिचुएसन अलिकति गाह्रै हुन्छ भनेर आफ्नो आर्थिक कुराहरू पनि कहिलेकाहीँ एज अ साथीको हिसाबले, र यो कुराहरू मैले कहिले यसरी पब्लिकली ल्याउने पनि थिएन होला, गर्न जरुरी पनि हुँदैन थियो होला साथीसँग गरेको कुरा। तर आज अकाउन्टमा करोडौँ करोडौँ रुपियाँ भएको साथीको रवाफ र अलिकति पैसा नहुँदाखेरिको साथी को तौर तरिका चाहिँ अलिकति हामीले पनि बुझेका छौँ होला, 40 कटियो। यो चाहिँ मैले फेरि कुनै राजनीतिक दललाई सपोर्ट गरेर या केही गरेर बोलेकी पनि होइन, निस्वार्थ भावनामा एउटा साथीलाई चिनेको हिसाबले चाहिँ मैले उसको फाइनेन्सियल कन्डिसन के थियो भन्ने कुरा मात्रै राख्न खोजेकी हुँ। बाँकी सही गलत यहाँले नै छुट्याउनु होला। र टन्न अकाउन्टमा पैसा हुँदा हुँदै कसैले कसैसँग त्यति पैसा माग्छ जस्तो पनि मलाई लाग्दैन। यो मैले जानेको, बुझेको र भोगेको कुरा मैले यहाँलाई सेयर गरेँ। धन्यवाद।
पछिल्लो समय विभिन्न समाचार माध्यमहरूमा निकिता पौडेलको बारेमा यो समाचार सम्प्रेषण भएको थियो, तर निकिता पौडेल स्वयंले उक्त समाचारको खण्डन गरेकी छन् र आफ्नो ब्याङ्कमा यति धेरै पैसाको कारोबार नभएको बताएकी छन्। प्रहरीको अनुसन्धानमै रहेको विषयलाई यसरी मिडिया ट्रायल गराउनु सही नभएको उनले बताएकी छन्। यसबारेमा तपाईहरुको धारणा के छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद। जिल्ला अदालत कास्कीका न्यायाधीश सामु रवि लामिछानेले भने, श्रीमान मलाई यतिका दिनसम्म हिरासतमा राख्दा राज्यले के प्रमाण फेला पार्यो र मलाई हिरासतमा नराखेको भए के प्रमाण भेटिँदैन थियो। दर्शकबिन, सहकारी ठगी तथा सङ्गठित अपराधको कसुरमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हिजो जिल्ला अदालत कास्कीका न्यायाधीश सामु राखेको एक प्रश्नले यतिबेला पुनः रवि लामिछाने चर्चामा आएका छन्। सहकारी ठगी तथा सङ्गठित अपराधको कसुरमा विगत 62 दिनदेखि कास्की प्रहरीको हिरासतमा रहेका रवि लामिछानेले हिजो जिल्ला अदालत कास्कीका न्यायाधीश हिमलाल बिलबासेको इजलासमा एक प्रश्न गरेका थिए। उनले भनेका थिए, म यतिका दिनदेखि हिरासतमा बसिसके, अनुसन्धानलाई सघाइसकेँ, यसलाई नथुनेको भए यो प्रमाण नष्ट हुन्थ्यो, यो कागज पाइँदैनथ्यो, पक्राउ गरेर जोखिमबाट बच्यो भन्ने कुरा चाहिँ के छ भनेर मैले पटक पटक सोधे, जवाफ आजसम्म पाएको छैन। न्यायाधीश हेमराज बेलबासेको इजलासमा रवि लामिछानेले भने, यसलाई समयका कारण हामीले यो जोगायौँ, अनुसन्धानमा यस्तो प्रमाण भेटायौँ भन्ने एउटा चिज देखाइदिए म सन्तुष्ट हुन्थे श्रीमान। लामिछानेले राखेको जिज्ञासामा न्यायाधीश बेलबासेले तपाईँको यो अनुभव पछि काम लाग्छ भन्दै हाँस्दै जवाफ फर्काए।